नमस्कार, यहाँहरू समक्ष म फेरि पनि शिक्षासँग सम्बन्धित भिडियो लिएर उपस्थित भएकी छु। आज मैले एमएड थर्ड सेमेस्टरको मेजर सब्जेक्ट युपिएम लिएर पढ्ने विद्यार्थीहरूका लागि फाइनान्सियल अफ एजुकेसन विषयको युनिट 5 अन्तर्गत रहेर भिडियो तयार पारेकी छु। युनिट 5 मा रहेको छ शिक्षामा लगानीको आर्थिक विश्लेषण। शिक्षामा लगानीको आर्थिक विश्लेषण भन्नुभन्दा अगाडि यो भनेको के हो हामीलाई बुझ्नु जरुरी छ। शिक्षामा आर्थिक लगानीको आर्थिक विश्लेषण भनेको शिक्षा क्षेत्रमा चाहिँ स्रोतहरूको बाँडफाँड गर्दा लगानीलाई चाहिँ मुख्य आधारको रूपमा मानिन्छ। शिक्षामा कति खर्च गर्ने, ती खर्च कसरी जुटाउने, प्रति विद्यार्थी लागत कति हुने, भविष्यमा कति विद्यार्थीलाई शिक्षाभित्र समेट्ने, थप खर्च वा विद्यालयको लागि अरू आवश्यक खर्चहरू चाहिँ जुटाउने स्रोतहरू के के हुन सक्छन् र कहाँ कहाँबाट जुटाउने जस्ता यावत विषयहरूको विश्लेषण गरी अहिलेको खर्चको आधारमा भावी खर्चको समेत आकलन गर्ने गरी गरिने एउटा विश्लेषणलाई चाहिँ शिक्षामा लगानीको आर्थिक विश्लेषण भनिन्छ। र शिक्षामा आर्थिक लगानीको विश्लेषण युनिट 5 को यसैको चाहिँ 5.4 अन्तर्गत यो भिडियो तयार बनाएकी छु। प्रचलित ऐन नियम अनुसार प्रविधिहरूको प्रयोग गरी दीर्घकालीन सफलताको लागि गणितीय शुद्धता मापन गर्ने वा अर्थसँग सम्बन्धित प्रभावकारी परीक्षण प्रतिवेदनलाई चाहिँ लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण भनेको के हो र यी शिक्षामा लगानीको आर्थिक विश्लेषण गर्नको लागि चाहिँ लेखा परीक्षणको पनि आवश्यकता पर्छ। र त्यो लेखा परीक्षण भनेको के हो भन्दा प्रचलित ऐन नियम अनुसार है, शिक्षाको नियम अनुसार फेरि शिक्षा क्षेत्रमा प्रयोग गरिरहेका ती प्रविधिहरूको प्रयोग गरी दीर्घकालीन सफलताको लागि गणितीय शुद्धता मापन गर्ने वा अर्थसँग सम्बन्धित प्रभावकारी परीक्षण प्रतिवेदनलाई चाहिँ लेखा परीक्षण भनिन्छ। सामान्य अर्थमा भन्नुपर्दा आर्थिक कारोबारसँग सम्बन्धित लेखाजोखा गर्ने कार्यलाई चाहिँ लेखा परीक्षण भनेर बुझिन्छ। यहाँ शैक्षिक संस्थामा लेखा परीक्षण भन्नाले उपलब्ध प्रविधिको प्रयोग गरी नगदको हिनामिना भए नभएको लेखाजोखा परीक्षण प्रतिवेदनलाई चाहिँ लेखा परीक्षण भनेर बुझिन्छ। र लेखा परीक्षणको प्रयोगका क्षेत्रहरू थुप्रै क्षेत्रहरू छन्, जसमध्ये मैले यहाँ 7वटा क्षेत्रहरू उल्लेख गरेकी छु। नम्बर 1 मा रहेको छ कर लेखा परीक्षण, व्यवस्थापन लेखा परीक्षण 2 मा, नम्बर 3 मा रहेको छ कार्य सञ्चालन लेखा परीक्षण, 4 नम्बरमा रहेको छ शैक्षिक लेखा परीक्षण, 5 नम्बरमा रहेको छ व्यावसायिक लेखा परीक्षण, 6 नम्बरमा रहेको छ औद्योगिक लेखा परीक्षण र 7 नम्बरमा रहेको छ सामाजिक लेखा परीक्षण। सामाजिक लेखा परीक्षण भनेर मैले ब्राकेटमा विद्यालयमा पनि लेखेकी छु। यो किन विद्यालयमा लेखेकी हुँ भन्दा सामाजिक लेखा परीक्षण विशेष गरी विद्यालयमा प्रयोग हुने परीक्षण हो। फेरि सामाजिक लेखा परीक्षण अन्य क्षेत्रमा प्रयोग नहुने होइन, हरेक क्षेत्रमा सामाजिक लेखा परीक्षणको प्रयोग गरिन्छ, तर विद्यालयमा चाहिँ औद्योगिक लेखा परीक्षण, कर लेखा परीक्षण, कार्य सञ्चालन लेखा परीक्षणको सट्टा सामाजिक लेखा परीक्षणलाई नै प्रयोगमा ल्याइएको पाइन्छ। र विद्यालय चाहिँ एउटा सामाजिक क्षेत्रसँग सम्बन्धित भएको कारणले विद्यालयका हरेक परीक्षणहरू गर्दाखेरि चाहिँ अन्तिममा सामाजिक लेखा परीक्षणको आवश्यकता र यसलाई अनिवार्य गरिएको छ, जसले गर्दा मैले बुझ्न सजिलो होस् भनेर विद्यालयमा भनेर ब्राकेटमा लेखेकी हुँ। र लेखा परीक्षण भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले लेखा परीक्षणको अवधारणाको बारेमा बुझ्नु जरुरी छ। लेखा परीक्षण शब्दको विकास चाहिँ ल्याटिन भाषाको के त अडायर शब्दबाट आएको हो, जसको अर्थ उत्पत्ति भएको र जसको अर्थ चाहिँ सुन्नु वा बुझ्नु, सुन्नु अथवा टु here, मलाई हेर्नु अथवा हेर्नु भनेर बुझिन्छ। र चौथो शताब्दीको अन्त्यतिर राजा महाराजाहरूले चाहिँ आफ्नो राष्ट्रको हरेक हिसाब किताबको लागि लेखा अर्थात् हिसाब किताबहरूको स्थितिको बारेमा थाहा पाउनको लागि एउटा आफ्नो नजिकैको विश्वासिलो पात्रलाई चाहिँ राज्यभित्रका हरेक आर्थिक गतिविधिहरू सुनाउने र बताउँदै जाने र उसले चाहिँ वर्षको अन्तिममा चाहिँ सोही व्यक्ति एउटा लेखा परीक्षक जस्तै भनेर चाहिँ उसले पढेर सुनाउने लेखा परीक्षकको रूपमा। पहिला लेखा परीक्षक भनेर एउटा छुट्टै नियुक्ति हुँदैन थियो र लेखा परीक्षक जस्तै गरी उसले पढेर सुनाउने जुन अडायर गर्ने काम गर्थ्यो र त्यही अडायर शब्दको अपभ्रंश भएर चाहिँ एउटा अडिट शब्दको प्रचलन भएको मानिन्छ। 18औं शताब्दीमा आएर औद्योगिक क्रान्ति भयो, जुन औद्योगिक क्रान्तिको परिणामस्वरूप चाहिँ विभिन्न प्रकारका ठुल्ठुला उद्योग धन्दा, कल कारखाना र संयुक्त पुँजी कम्पनीहरू स्थापना गर्नलाई हरेक व्यक्तिहरू चाहिँ के त अग्रसर हुन थाले। र त्यसै गरी संयुक्त पुँजी कम्पनीहरूको स्थापना गर्ने क्रममा कल कारखाना उद्योग धन्दाहरू खोल्ने क्रममा चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको संलग्नतामा चाहिँ यस्ता प्रकारका कम्पनीहरू खोल्न चाहिँ मान्छेहरू जागरुक र उत्सुक भए।
र जसमा चाहिँ हरेक व्यक्तिले आफ्नो लगानीको सुरक्षा गर्न र सत्यताको जाँच गर्नको लागि मेरो लगानीको चाहिँ सुरक्षा हुनु पर्यो, मेरो यसको लागि सत्यताको कसरी जाँच गर्ने भनेर हरेक त्यहाँ लगानी गर्ने व्यक्तिहरूले चाहिँ यसको बारेमा सेयरहरूले बुझ्न थाले र त्यसको क्रममा चाहिँ एउटा यो लेखा परीक्षण गर्नुपर्छ है भन्ने कुराहरूको चाहिँ आवश्यकता र महत्त्व, त्यो सत्यताको जाँच र सुरक्षाको लागि चाहिँ यसको महत्त्व बढ्दै गयो, जुन चाहिँ अहिले आधुनिक लेखा परीक्षणको रूपमा विकास भयो। सामाजिक लेखा परीक्षणको अवधारणा, कन्सेप्ट अफ सोसल अडिट। विद्यालयमा भएका उपलब्धि र नतिजाहरूको लेखाजोखा गर्ने कार्यलाई सामाजिक लेखा परीक्षण भनिन्छ। मैले अगाडि नै पनि भनिसकेँ, सामाजिक लेखा परीक्षण भनेको हरेक क्षेत्रमा हुने लेखा परीक्षण हो, तर पनि मैले विद्यालयसँग सम्बन्धित अथवा शिक्षासँग सम्बन्धित भिडियो भएको हुनाले मैले बनाएका यी भिडियोहरू चाहिँ विशेष गरी शिक्षासँग केन्द्रित छन्, जसले गर्दा विद्यालयमै केन्द्रित गरेर चाहिँ मैले बनाएकी छु। त्यसैले विद्यालयमा भएका उपलब्धि र नतिजाहरूको लेखाजोखा गर्ने कार्यलाई चाहिँ सामाजिक लेखा परीक्षण भनिन्छ। सरकारवालाहरू बसी एक आपसमा प्रक्रिया र उपलब्धिको नतिजाको बारेमा आन्तरिक रूपमा पुनरावलोकन गर्नु नै एउटा सामाजिक लेखा परीक्षण हो। र सामाजिक लेखा परीक्षणको आवश्यकता चाहिँ हरेक व्यक्तिहरूले आफ्नो लगानीको सुरक्षा गर्नुका साथै सत्यताको जाँच गर्नको लागि यसको आवश्यकता र महत्त्व बढ्दै गएको पाइन्छ। यसको आवश्यकता भनेको चाहिँ के त लगानीको सुरक्षा गर्नु र सत्यताको जाँच गर्नु र त्यसमा हुने गरेका सकारात्मक पक्ष त छँदैछन्, नकारात्मक पक्षहरूलाई चाहिँ सुधार गर्दै एउटा संस्थालाई चाहिँ निरन्तरता दिनको लागि, संस्था जीवित राख्नको लागि सामाजिक लेखा परीक्षणको आवश्यकता महसुस गर्न थालिएको हो र त्यसको आवश्यकता र महत्त्वलाई मैले निम्न बुँदा अनुसार उल्लेख गरेकी छु। नम्बर 1 मा रहेको छ सरकारवालाहरूले आफ्नो लागि भएको प्रगति विवरण समयमा थाहा पाउन। 2 नम्बरमा रहेको छ सामुदायिक विद्यालयहरूमा न्यूनतम रूपमा एकरूपता ल्याउन, लेखा परीक्षण पश्चात विद्यालयको उपलब्धि पत्ता लगाउन, विद्यालयका सकारात्मक पक्ष र सुधार गर्नुपर्ने पक्ष बीच थाहा पाउन, लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका पक्षहरू कार्यान्वयन गर्न चाहिँ लेखा परीक्षणको आवश्यकता र महत्त्व दिनदिनै बढ्दै गएको पाइन्छ। लेखा परीक्षणका उद्देश्यहरू। यसको मुख्य उद्देश्य भनेको कुनै पनि संस्थाको अपेक्षित लक्ष्य हासिल गर्नुका साथसाथै त्यो उद्देश्य हासिल गर्नुको साथसाथै संस्थालाई निरन्तरता दिन र जीवित राख्नको लागि पनि लेखा परीक्षणको उद्देश्य लिन सकिन्छ र यसको उद्देश्यलाई चाहिँ मान्न सकिन्छ। शैक्षिक संस्थाको कमी कमजोरी औँल्याई नियन्त्रण गर्नु, शैक्षिक संस्थामा भएका छलकपटहरू पत्ता लगाउनु, शैक्षिक संस्थाको बारेमा कर कार्यालयलाई जानकारी दिनु, शिक्षा ऐन र लेखा परीक्षण ऐन नियमअनुसार परीक्षण गर्नु, शैक्षिक संस्थाको उपलब्धि र कमजोरी प्रति सरकारवालाहरूलाई जानकारी दिनु यसको मुख्य उद्देश्य हो। र यसको उद्देश्यलाई चाहिँ मुख्य रूपमा चाहिँ के भनेर भन्न सकिन्छ भने कुनै पनि शैक्षिक संस्थाभित्र हुने आर्थिक हिनामिना के त हुन नदिन र त्यससँग सम्बन्धित कार्यहरूलाई चाहिँ न्यूनीकरण गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको हुन्छ। र लेखा परीक्षणका प्रकारहरू। यहाँ लेखा परीक्षणका प्रकारलाई तीन भागमा विभाजन गरेको छ। एउटा आन्तरिक लेखा परीक्षण, अर्को बाह्य लेखा परीक्षण र अर्को नम्बरमा गएर छ सामाजिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको के हो त? शीर्षकले नै हामीलाई प्रश्न पारिसकेको छ। आन्तरिक भन्नाले त्यसैभित्र हुने हैन गतिविधिहरू र आन्तरिक रूपमा शैक्षिक संस्थाको हिसाब किताबहरू चाहिँ हिनामिना हुन नदिन संस्थाभित्रकै व्यक्तिहरूबाट गरिने एक प्रकारको अडिटलाई चाहिँ हामी आन्तरिक लेखा परीक्षण भनेर बुझ्छौँ। र यो चाहिँ संस्थाको उद्देश्य परिपूर्ति गर्न र कमी कमजोरी पत्ता लगाई सुधार गर्न प्रक्रियागत रूपमा गरिने एक प्रकारको अडिट हो। र अर्को नम्बर 2 मा रहेको छ बाह्य लेखा परीक्षण। बाह्य लेखा परीक्षण भनेको के हो त भन्दा बाह्य लेखा परीक्षण भनेको वर्षभरिको हिसाब किताबको बारेमा, कुनै पनि कुराको वर्षभरि संस्थाको चाहिँ वर्षभरिका हिसाब किताबको बारेमा। यहाँ मैले शिक्षा क्षेत्रसँग सम्बन्धित भएको हुनाले शैक्षिक पनि भनेर लेखेकी छु। शैक्षिक संस्थामा छनौट गरिएका, शैक्षिक संस्थाभित्रै छनौट गरिएका लेखा परीक्षकबाट शिक्षा नियमावली अन्तर्गत छनौट गरिएका व्यक्ति र नियुक्ति प्राप्त व्यक्तिलाई चाहिँ यहाँ के त छनौट गरिएको लेखा परीक्षक भनेर भनिन्छ। र त्यही लेखा परीक्षकबाट गरिने लेखा परीक्षणलाई चाहिँ एक्सटर्नल अडिट भनिन्छ। यो चाहिँ हरेक संस्थाको लागि अनिवार्य छ। शैक्षिक संस्था मात्र नभइकन हरेक संस्थाको लागि अनिवार्य छ र शैक्षिक संस्थामा पनि यसलाई अनिवार्य रूपमा चाहिँ अगाडि सारिएको छ। विद्यालयको लेखापालले राखेका हिसाब किताबको अधिकार प्राप्त व्यक्तिद्वारा परीक्षण गरी सम्बन्धित निकायमा पेश गर्नुपर्छ र हरेक क्षेत्रहरू विद्यालय, व्यापार, उद्योग धन्दा, कल कारखाना, जस्ता हरेक क्षेत्रमा चाहिँ लेखा परीक्षण गर्न बाह्य लेखा परीक्षकको व्यवस्था गरिएको हुन्छ र सोही व्यवस्था गरिएको व्यक्तिबाट गरिएको लेखा परीक्षणलाई मात्रै कानुनी अथवा वैध लेखा परीक्षणको रूपमा लिन सकिन्छ। र नम्बर 3 मा रहेको छ सामाजिक लेखा परीक्षण। सामाजिक लेखा परीक्षण भनेको के हो त? सामाजिक लेखा परीक्षण भनेको विद्यालयमा भएका उपलब्धि र नतिजाहरूको लेखाजोखा गर्ने कार्यलाई चाहिँ सामाजिक लेखा परीक्षण भनिन्छ, जसलाई हामीले सामाजिक लेखा परीक्षण भनेर बुझेका छौँ। सामाजिक लेखा परीक्षणको बारेमा हामीले अगाडि नै भनिसकेका छौँ। यो विद्यालयमा विशेष गरी यसकै मात्र प्रयोग हुने हुनाले मैले शैक्षिक संस्थामा भने र विद्यालयमा भएका उपलब्धि र नतिजाको बारेमा लेखाजोखा गर्ने कार्यलाई चाहिँ सामाजिक लेखा परीक्षण भनिन्छ। यसमा चाहिँ के गरिन्छ भन्दा सरकारवालाहरू बसी एक आपसमा प्रक्रिया र उपलब्धिहरूको नतिजाको बारेमा आन्तरिक रूपमा पुनरावलोकन गर्नु नै एउटा सामाजिक लेखा परीक्षण हो। सामाजिक लेखा परीक्षणमा सरकारवालाहरूले आफ्ना लागि भए गरेका प्रगति विवरणहरू समयमै थाहा पाउनु पर्दछ, जसका लागि सोसल अडिटले चाहिँ अथवा सामाजिक लेखा परीक्षणले सहयोग पुर्याउँछ। सामुदायिक विद्यालयहरूमा न्यूनतम रूपमा एकरूपता कायम होस् भन्ने हिसाबले यसलाई चाहिँ शिक्षा विभागले विद्यालयको सामाजिक परीक्षणको क्रममा चाहिँ समावेश गर्नुपर्ने गरी विषयवस्तुहरूको विभिन्न खाकाहरू तयार गरेको छ, जुन सामाजिक लेखा परीक्षण शिक्षा नियमावली अनुरूप गठन गरिएको हुन्छ र शिक्षा नियमावली अनुरूप चाहिँ गठन गरिएको छुट्टै समितिबाट गराउने व्यवस्था रहेको छ। विद्यालयमा नि शिक्षा नियमावली अनुरूप प्रत्येक सामुदायिक विद्यालयहरूले के गर्छन् त भन्दा हरेक वर्ष सामाजिक परीक्षण गर्नै पर्छ। चालु वर्षमा गरिने सामाजिक परीक्षणमा गत आर्थिक वर्षमा भए गरेका कार्यहरूको परीक्षण तथा लेखाजोखा पनि गर्नुपर्छ, जसलाई चाहिँ सामाजिक लेखा परीक्षणको लागि चाहिँ शिक्षा नियमावली 2059 को नियम 171 को क बमोजिम चाहिँ विद्यालयका सरकारवालाहरूको सहभागिता सुनिश्चित हुने गरी, कसको त भन्दा सोही विद्यालय जुन विद्यालयको लेखा परीक्षण हो सोही विद्यालयकै सरकारवालाहरूको सहभागिता सुनिश्चित हुने गरी सामाजिक परीक्षण गठन गरी कार्य गराउनु पर्ने व्यवस्था समेत गरिएको छ। उक्त समितिमा के त शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक रहने, जुन एउटा समिति गठन गरिन्छ त्यो समितिमा को अध्यक्ष हुन्छ भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ संयोजक रहने है, अध्यक्ष भन्दा संयोजक रहने व्यवस्था गरिएको हुन्छ। अनि त्यही विद्यालयमा अध्ययनरत विद्यार्थीहरू, सोही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरू मध्येबाट एकजना महिला समेत पर्ने गरी शिक्षक अभिभावक सङ्घले तोकेको दुईजना। विद्यालय रहेको सम्बन्धित वडा, त्यो विद्यालय कुन गाउँपालिका अथवा नगरपालिकाको कति नम्बर वडामा रहेको छ सोही वडाका वडा अध्यक्ष एकजना है, को त भन्दा वडा अध्यक्ष एकजना। अघि हामीले दुईजना अभिभावक, एकजना त्यो अध्यक्ष र अब यहाँ एकजना वडा अध्यक्ष आइपुग्नु भयो। अघि संयोजक के त अर्को चाहिँ के थियो भन्दा अभिभावक सङ्घको अध्यक्ष संयोजक रहने एकजना हुनुहुन्थ्यो गरेर हामीले यहाँ चारजना भयो। र यी चारजना र शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी मध्येबाट एकजना सदस्य, त्यो संयोजक बाहेक एकजना सदस्य गरी चारजना र त्यो संयोजक गरी पाँचजना हुनुभयो र चारजना गरी सदस्यहरू रहने व्यवस्था गरिएको छ हैन। जसमा चाहिँ के छ भने अर्को फेरि सम्बन्धित विद्यालयको सोही विद्यालयको प्रधान अध्यापकले तोकेको सोही विद्यालयको एकजना शिक्षकलाई चाहिँ सदस्य सचिवको रूपमा काम गर्ने व्यवस्था गरिएको हुन्छ, जसले गर्दा के होस् त भन्दा शिक्षकहरूको सहभागिता समेत सुनिश्चितता गर्ने एउटा व्यवस्थाको लागि यो गरिएको पाइन्छ। र सामाजिक लेखा परीक्षणलाई चाहिँ प्रभावकारी बनाउन शिक्षा मन्त्रालयले शिक्षा नियमावली 2059 को नियम 192 ले अघि हामीले के भनेका थियौँ 2059 के भनेका थियौँ रे भन्दा 2059 को नियम 171 क बमोजिम चाहिँ विद्यालयका सरकारवालाहरू बमोजिम त्यो गठन गर्ने कुराहरू हामीले अगाडि गऱ्यौँ हो। त्यही गठन गरिसकेपछि होइन त्यसलाई त्यही परीक्षणलाई चाहिँ सामाजिक लेखा परीक्षणलाई प्रभावकारी बनाउन चाहिँ फेरि के गरेको छ त गठन गर्ने प्रक्रिया चाहिँ 171 क बमोजिम भयो 2059 कै नियम शिक्षा नियमावली अन्तर्गत। अब गठन गरिसकेपछि के त शिक्षा नियमावली 2059 कै अब नियम 192 है, 192 हामी यसमा झुक्किन सक्छौँ, त्यसैले 192 ले दिएको अधिकार प्रयोग गर्ने, जुन त्यसमा दिएको अधिकारको प्रयोग गरी सामाजिक परीक्षण गर्ने निर्देशिका है। सामाजिक परीक्षण गर्नको लागि निर्देशिका 2065 कार्यान्वयनमा ल्याइएको छ र त्यो 65 अनुसार चाहिँ कार्यान्वयन गर्नु पर्यो। सामाजिक लेखा परीक्षणमा विद्यालयको उपलब्धि लेखाजोखा गरिकन त्यहाँ परीक्षण पश्चात प्रतिवेदन तयार गर्नुपर्छ। त्यो सम्पूर्ण कुराहरूको लेखाजोखा गरेको तथा त्यसको परीक्षण पश्चात फेरि के गर्नुपर्छ, प्रतिवेदन तयार गर्नुपर्छ। उक्त प्रतिवेदनमा विद्यालयका सकारात्मक पक्षका साथसाथै सुधार गर्नुपर्ने कुराहरू हैन समेत समावेश गरिएको हुनुपर्छ। र सामाजिक लेखा परीक्षणको मुख्य जिम्मेवारी चाहिँ कसको रहेको हुन्छ भन्दा सामाजिक लेखा परीक्षणको मुख्य जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको हुने गर्दछ। विद्यालय व्यवस्थापन समिति भनेको हो त भन्दा सोही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ अभिभावकहरूमध्येबाटै पर्नुहुन्छ, जसले गर्दा उहाँहरू त्यस विद्यालयको प्रत्यक्ष सरोकारवाला पनि मानिन्छ, जसले गर्दा उहाँहरूकै हुने गर्छ। र प्रतिवेदनमा औँल्याइएका पक्षहरू छन् नि, जुन प्रतिवेदनमा औँल्याइएका सकारात्मक पक्ष या नकारात्मक पक्ष जुनसुकै हुन सक्छन्। सकारात्मक भए त्यसलाई निरन्तरता दिनु पर्यो, नकारात्मक भए त्यसलाई सुधार गरेर उपचारात्मक कार्य चाहिँ अगाडि बढाउनु पर्यो हैन। ती पक्षहरूको कार्यान्वयन गराउने मुख्य निकाय भनेको चाहिँ फेरि विद्यालय नै हो र त्यसमा व्यवस्थापन समितिको समेत महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जुन यो चाहिँ सामाजिक लेखा परीक्षण अन्तर्गत यो विद्यालयमा विशेष गरी यो परीक्षण गर्ने हुनाले मैले सामाजिक लेखा परीक्षणलाई प्रश्न पार्ने कोसिस समेत गरेकी छु। यो चाहिँ विद्यालयसँग सम्बन्धित बढी विशेष गरी जोड दिने हुनाले। र अर्को रहेको छ financial auditing and performance auditing. Financial auditing भनेको के हो त? विद्यालयको वित्तीय कारोबार वा अर्थसँग सम्बन्धित क्रियाकलापको परीक्षण, विश्लेषण एवं मूल्याङ्कन गरी सार्वजनिक वित्तीय व्यवहारलाई चाहिँ के गर्ने त भन्दा स्वच्छ, जवाफदेहीपूर्ण एवं पारदर्शी बनाउन विद्यालय तहमा आर्थिक लेखा परीक्षण गर्नुलाई चाहिँ फाइनेन्सियल अडिटिङ भनेर बुझिन्छ। यस्तो लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयबाट नियुक्ति लेखा परीक्षकद्वारा शिक्षा नियमावली 2059 को नियम 171 मा विद्यालयले आर्थिक लेखा परीक्षण अनिवार्य रूपमा गराउनु पर्ने व्यवस्था समेत गरिएको छ। र आर्थिक वर्ष 2065-66 देखि शिक्षा विभागले विद्यालयमा लेखा परीक्षणका लागि आवश्यक एउटा व्यवस्था गरेको छ, जुन के त लेखा परीक्षणद्वारा परीक्षण गरेको प्रतिवेदन अभिभावक भेला गरी आर्थिक गतिविधि सार्वजनिक गर्ने र सरकारवालालाई प्रक्रिया, उपलब्धि र नतिजाको बारेमा आन्तरिक रूपमा पुनरावलोकन गर्नु चाहिँ यसको मुख्य कार्य हो। आर्थिक परीक्षणले चाहिँ वासलात र कार्यरत शिक्षक वा कर्मचारीले समेत कानुनी प्रक्रिया अनुसार कार्य गरे नगरेको विषयमा चाहिँ जोड दिने काम समेत गर्छ। केले त भन्दा फाइनेन्सियल अडिटिङले, वित्तीय कारोबार वा अर्थसँग सम्बन्धित कारोबारले है। अर्को 2 नम्बरमा रहेको छ पर्फर्मेन्स अडिटिङ। यो चाहिँ शैक्षिक संस्थाको उपलब्धि अथवा नतिजा हेरेर गरिने अडिट हो, जसलाई चाहिँ विद्यालयको उपलब्धि र त्यस विद्यालयको नतिजा हेरेर गरिन्छ। र यो चाहिँ के त लेखासँग सम्बन्धित कागजातहरूको परीक्षणद्वारा सरकारवालाले शैक्षिक पक्षको यथार्थ जानकारी हासिल गरी, जुन माथि भइसकेका अडिटको कुराहरूबाट जानकारी हासिल गरी विद्यालयको उपलब्धि के हो, नतिजा कस्तो आयो, त्यही अनुसार संस्थाहरूलाई दण्ड सजाय, पुरस्कार र थप अनुदानको समेत आवश्यकता अनुसार पहिचान गरी आवश्यकता जस्ता अवस्थाहरू चाहिँ पहिचान गरेर आवश्यक व्यवस्था गर्न विद्यालयको उपलब्धि र नतिजा हेरेर गरिने यो अडिट हो। र हामीले यहाँसम्म त सबै कुरा बुझ्यौँ, जहाँ के त शैक्षिक संस्थाको उपलब्धि र नतिजा हेरेर गरिने अडिट हो, सजिलैसँग बुझ्न सकियो होला सायद। लेखा परीक्षणसँग सम्बन्धित कागजातको परीक्षणद्वारा सरकारवालाले, अब यहाँनिर आयो कुरो, सरकारवालाले शैक्षिक पक्षको यथार्थ जानकारी हासिल गरिसकेपछि भनिएको छ नि हो, त्यसमा चाहिँ विद्यालयको उपलब्धि र नतिजा अनुसार संस्थालाई दण्ड सजाय भनिएको छ, पुरस्कार भनिएको छ, थप अनुदान भनिएको छ। त्यो चाहिँ के हो भन्दा म आज यसलाई प्रश्न पार्न चाहन्छु। विद्यालयको उपलब्धि भनेको विद्यालयमा चाहिँ कम लगानी गरेर बढी प्रतिफल प्राप्त गर्न सकियो भने हरेक क्षेत्रमा सोही हो, तर विद्यालयमा पनि त्यही नै हो। कम लगानीमा बढी प्रतिफल प्राप्त गर्न सकियो भने त्यसलाई चाहिँ राम्रो उपलब्धि हैन मानिन्छ, राम्रो मानिन्छ। र सोही अनुसार चाहिँ त्यही उपलब्धि अनुसार चाहिँ ओहो थोरै लगानीमा यति राम्रो प्रतिफल प्राप्त गर्न सक्यो भने यो विद्यालयले राम्रो काम गर्यो भनेर उक्त विद्यालयलाई के गर्ने त, उक्त विद्यालयको लागि पुरस्कारको व्यवस्था गर्ने है। अनि अर्को के छ भने कम लगानी भन्दा पनि लगानी मजाले गरिएको छ विद्यालयमा, तर विद्यालयबाट सोचे अनुरूप उपलब्धि हासिल हुन सकेको छैन। अपेक्षित उद्देश्य पुरा हुनुको कुरा त जहाँसुकै जाओस्, लगानी अनुसारको कुनै पनि रूपमा चाहिँ उपलब्धि प्राप्त भएको छैन, नतिजा शून्य छ, शून्यको छेउछाउ एकदमै न्यून छ भने त्यस्तो विद्यालयलाई के गरिन्छ त भन्दा दण्ड सजायको समेत व्यवस्था हुन्छ।
र अर्को नम्बर 3 मा आएको छ थप अनुदानको आवश्यक, थप अनुदान, तर के त अनुदार भएछ यहाँ, अनुदान हो है। यो अनुदान चाहिँ के त आवश्यकता पहिचान गरेर, आवश्यकता जस्ता अवस्थाहरू पहिचान गरेर, त्यो विद्यालयको अवस्था पहिचान गरेर भनेको चाहिँ कुनै विद्यालयले कम लगानीमा एकदमै राम्रो उपलब्धि स्तर हासिल गर्यो, उपलब्धि राम्रो छ, विद्यालयको उत्पादन पनि अति नै राम्रो छ, लगानी एकदमै कम गरेको छ, स्रोत साधनहरू पनि त्यसको कम छ, अझ त्यो विद्यालयले गर्न सक्ने कामहरू थुप्रै छन्, गर्न सक्ने कामको लागि चाहिँ उनीहरूसँग आर्थिक स्रोत छैन हैन, विद्यालयमा ती स्रोतहरू जुटाउन सक्ने अवस्था छैन भने त्यस्तो विद्यालयलाई ल राम्रोसँग गरोस् भनेर हौसला दिनको लागि अनुदान, त्यो उसको कार्यक्षमता अभिवृद्धि गर्नको लागि दिइने अनुदानलाई चाहिँ आवश्यकताहरू पहिचान गरेर दिइने अनुदान भनेर बुझ्नु पर्यो हामीले। र त्यो अनुदान प्राप्त गरेपछि त्यो विद्यालयमा अब स्रोत भयो र उसले चाहिँ त्यो स्रोतको लगानीबाट अझ थप उपलब्धि प्राप्त गर्न सकोस् हैन, उद्देश्य परिपूर्ति गर्न सहज होस्, संस्थालाई निरन्तरता दिन सकोस्, संस्था जीवित राख्न सकोस् भन्ने मेन उद्देश्यको लागि चाहिँ आवश्यकता पहिचान गरेर अनुदानको समेत व्यवस्था गर्न चाहिँ विद्यालयको उपलब्धि हेरेर गरिने यो एउटा नतिजा हो, नतिजा हेरेर गरिने एक प्रकारको अडिट हो भनेर पर्फर्मेन्स अडिटिङलाई भनिन्छ। पर्फर्मेन्स भन्ने बित्तिकै हामीले अगाडि नै बुझिसकेका छौँ कि उसको काम गराइ हेरेर, उसले गरेको कामको आधारमा गरिने के त पुरस्कार हुन नि सक्छ, दण्ड सजाय हुन नि सक्छ हैन, अनुदान हुन नि सक्छ। त्यस किसिमको अडिटलाई चाहिँ के भनिन्छ भन्दा पर्फर्मेन्स अडिटिङ भनिन्छ। र अन्तिममा रहेको छ कार्यकुशलता। कार्यकुशलता एफिसियन्सी। शिक्षा प्रणालीको कार्यकुशलतामा आधारित तत्त्वलाई चाहिँ कार्यकुशलता भनिन्छ। के भन्दा शिक्षा प्रणालीकै कार्यकुशलतामा विद्यालयमा विद्यार्थीको चाप वृद्धि अनुसार उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग अथवा उपयोग गरी आवश्यक स्रोत साधनको परिपूर्तिका साथै उपयुक्त आर्थिक कार्यकुशलतालाई नै यहाँ चाहिँ के भनिन्छ भन्दा प्रभावकारिता भनिन्छ। इफिसियन्सी वा दक्षताले चाहिँ के भन्ने कुरा जनाउँछ त निपुणता भन्ने कुरामा जोड दिन्छ। जहाँ लगानीबाट प्राप्त प्रतिफलका आधारमा के कति दक्षता प्राप्त भयो भन्ने कुराहरू हेरिन्छ। अझ शिक्षाको अर्थव्यवस्थामा के गरिन्छ त भन्दा कम लगानीबाट, हामीले अगाडि पनि यस विषयमा कुरा गरेका थियौँ है, कम लगानीबाट बढी प्रतिफल पायो भने त्यो विद्यालय पुरस्कृत हुन्छन्। कम लगानी एकदमै थोरै छ तर विद्यालयको आवश्यकता अनुसार उसले चाहिँ लगानी गरे अनुसार उसले काम राम्रो गरेको छ, तर त्यो लगानी गर्नलाई अरू स्रोत नभएको कारणले अझ सोचे जति काम गर्न सकेको छैन भने त्यस्तो विद्यालयलाई अनुदानको व्यवस्था हामीले अगाडि पनि भनेका थियौँ। हो, त्यस्तै गरी के त यो एकदमै लगानी यसमा चाहिँ के हुन्छ भने शिक्षाको अर्थव्यवस्थामा चाहिँ कम लगानीबाट बढी प्रतिफल आयो भने मात्रै इफिसियन्सी मानिन्छ, जसलाई भनिन्छ कार्यकुशलता। यसलाई चाहिँ कार्यकुशलता भनिन्छ। विद्यालयको क्षेत्रमा चाहिँ के त हामीले विद्यालयको क्षेत्रमा भन्नुपर्दाखेरि उपलब्धि स्तर, त्यहाँको उपलब्धि भनेको उत्पादन भनेको नै विद्यार्थीहरूको चाहिँ क्षमता कस्तो भयो, उनीहरूले गरेको त्यो कामअनुसार चाहिँ विद्यार्थीहरू कस्तो खालका छन्, उनीहरू त्यस विद्यालयको उत्पादन कस्तो भयो भन्ने कुरालाई नै विशेष जोड दिन्छ। र आजलाई मेरो भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, आज यहाँहरू समक्ष भिडियो यति नै हो। र यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूले यतिका समयसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको हरेक पल शुभ रहोस्। हस् त नमस्कार, बाई बाई।